आशिका तामाङको हिरासत बसाई लम्बिएपछि सर्वत्र विरोध। राज्यले नागरिक विरुद्ध दम्भ देखाउँदा दुई बालबालिकाको विचल्ली, बाल अधिकारको हनन। दर्शकवृन्द, सामाजिक अभियन्ता आशिका तामाङ पक्राउ परेको पनि आज ठ्याक्कै 5 दिन भएको छ। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी सामाजिक अभियन्ता आशिका तामाङलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरी यतिबेला प्रहरी वृत्त गौशालामा राखिएको छ। तर पछिल्लो समय सामाजिक अभियन्ता आशिका तामाङको पक्राउ र हिरासत बसाइलाई लिएर सर्वत्र विरोध हुन थालेको छ। लोकतान्त्रिक देशमा आवाज उठाएकै कारण, बोलेकै कारण बाल अधिकारको ख्यालै नगरी दुई बच्चाको आमालाई हिरासतमा राख्नु बाल अधिकारका साथसाथै लोकतन्त्रकै खिलाफ भएको भन्दै सामाजिक सञ्जालमा आवाज उठ्न थालेको छ। आशिका तामाङले उच्च अदालत पाटनमा आफू पक्राउको विरुद्धमा निवेदन दिए तापनि उच्च अदालत पाटनले पनि आशिका तामाङलाई रिहा गर्न आदेश नदिई कारण देखाउ आदेश मात्र जारी गर्यो। उच्च अदालत पाटनको यस्तो आदेश आएसँगै अब आशिका तामाङले कानुनी प्रक्रियालाई पुरा गर्नुबाहेक अर्को उपाय छैन। तर पनि राज्यले उनीमाथि दम्भ देखाउँदा आज साना साना दुई बालबालिका आमाको ममताबाट वञ्चित हुनु परेको छ। आउनुहोस्, आशिका तामाङको हिरासत बसाई लम्बिएपछि सामाजिक सञ्जालमा कस कसले के भने यसबारेमा थोरै चर्चा गरौँ।
यो सरकारी टाइम हो कि होइन?
होइन, के
यो देशको नागरिक हो,
नागरिक, जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म, के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नु, उहाँहरू रोक हेर्नुहोस्, उहाँहरू रोक हेर्नुहोस्, कसले सुन्छ?
उहाँहरूको समस्या
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन राख्ने कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् तपाईँहरू।
तपाईँहरू जस्तो मान्छे हुनाले उहाँहरूले न्याय पाउनुहुन्छ।
नगरपालिकाले बनायो होइन यो?
हो।
अनि कसरी 20 रुपियाँ?
त्यही त ठेक्का लगाएको भने क्या कम्पनीले ठेक्कामा चलाउनु दिएको कि।
कस्तो चलिरहेको छ त पुल त? सरकारको बजेटमा बन्यो होइन यो? सरकारी बजेटमा बन्यो होइन यो?
हो।
अनि सरकारी बजेटमा बनेपछि तपाईँहरूले कसरी पैसा उठाउनुहुन्छ 20 रुपियाँ?
हामीले उठाउनु हो त नगरपालिकाले उठाएको छ त अनि।
नगरपालिकाले कसरी उठायो?
यसरी राज्यको विभिन्न निकायमा हुने विकृति विसङ्गतिका विरुद्ध बुलन्द आवाज उठाउँदै आएकी आशिका तामाङ विगत 5 दिनदेखि प्रहरी हिरासतमा छिन्। उनी हिरासतमा रहँदा उनका दुई बच्चा यतिबेला नेपालमा आमाको ममताबाट वञ्चित छन्। लामो समयसम्म जर्मनी बसेर नेपाल फर्केकी आशिका तामाङ बालबच्चालाई नेपालमै पढाउने उद्देश्यसहित नेपाल फर्केकी थिइन्। तर नेपाल फर्केको छोटो समयमै उनी हिरासतमा छन् भने उनका बालबच्चाहरू आमाको ममताबाट वञ्चित हुन पुगेका छन्। हिरासतमा रहेकी आशिका तामाङले आफ्ना बच्चाहरूलाई सम्झिँदै भनेकी छन्, आमा गाउँ जानुभएको छ भनिदिनु, प्रहरीले पक्राउ गरेको कुरा बच्चाहरूलाई नसुनाउनु, बच्चाको मनमा नराम्रो असर पर्न सक्छ। आशिका तामाङको पक्राउ र हिरासत बसाई लम्बिएपछि चर्चित युट्युबर भोजराज थापा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, काम गर्ने शैली अलिक ठिक थिएन होला, सिक्न धेरै बाँकी होला, तर आशिका तामाङले उठाएका कतिपय विषयहरू एकदमै जायज छन्। मैले धेरै बोले हुम्ला, काम गर्दै जाँदा मबाट गल्ती भयो होला भनेर आशिका तामाङले माफी मागिसकेको अवस्थामा उनलाई हिरासतमा राख्नु जायज देखिन्न। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता गोकुल देवकोटा सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ, राज्यको दम्भ अति भयो। हो, आशिका तामाङको बोल्ने शैली, काम गर्ने शैली अलग थियो होला, उनले चर्को बोलिन् होला, उनको बोलीले कसैलाई दुख्यो पनि होला, तर राज्य यति निर्दयी बन्नु हुँदैन, राज्यले दम्भ देखाउनु हुँदैन। म राज्य हो, म तँलाई देखाइदिन्छु भन्ने हिसाबले राज्य चल्नु हुँदैन। नेपालमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचार मौलाउँदै गएको छ। यो देख्दा सबै नेपालीहरू राज्य र तिनका निकायसँग आक्रोशित छन्। नागरिक आक्रोशित भए भन्दैमा राज्यले भएभरको शक्ति लगाएर बदलाको भावना लिनु हुँदैन। आशिका तामाङलाई पक्राउ गर्नुको कारण एउटै थियो, प्रहरीसँग चर्को चर्को बोल्नु। यदि प्रहरीसँग उनले गरेको दुर्व्यवहार राज्यलाई चित्त बुझेको थिएन भने प्रहरी प्रशासनको माथिल्लो निकाय सिडिओ कार्यालयमा बोलाएर सम्झाइ बुझाइ फर्काउन सकिन्थ्यो। तर राज्यले म राज्य हुँ, देखाइदिन्छु तँलाई, जेल हाल्छु भनेर सोच्दा आज दुई बालबच्चाको बिजोग भएको छ। लोकतन्त्र र बाल अधिकारको भाषण गरेर कहिल्यै नथाक्ने, आफूलाई लोकतन्त्रको प्रजातन्त्रको मसिया ठान्ने काङ्ग्रेसका शालीन नेताज्यू रमेश लेखक यतिबेला गृहमन्त्री बनेका छन्। तर उनी मातहतकै प्रहरीले आशिका तामाङलाई अभद्र व्यवहार गरेको आरोपमा विगत 5 दिनदेखि हिरासतमा राखेको छ। यता जर्मन छोडेर सधैँ नेपालमै पढ्न भनेर नेपाल आएका दुई बच्चाले आमा खोजिरहेका छन्, तर आमालाई भने राज्यले पक्राउ गरेर 5 दिनदेखि हिरासतमा राखेर पुरुषार्थ देखाउँदैछ।
न त उनले मान्छे मारेकी थिइन्, न त चोरी डकैती नै गरेकी छिन्, न त ठुलै अपराध गरेकी थिइन्। उनले गरेको अपराध भनेको प्रहरीसँग मुखमुखै लागेर बोल्नु हो। यति सामान्य कसुरमा एउटा महिलालाई, त्यो पनि 4-5 वर्षका बच्चाहरूको आमालाई हिरासतमा राख्नु भनेको निकै निन्दनीय काम हो। हाम्रो जस्तो लोकतान्त्रिक देशमा यो किसिमको निरङ्कुशता स्वीकार्य हुन सक्दैन। दुई तिहाईको दम्भ भन्दै गोकुल देवकोटाले सामाजिक सञ्जाल फेसबुक मार्फत नै यसरी आशिका तामाङ पक्राउ र उनको हिरासत बसाइको विरोध गर्नुभएको छ। त्यस्तै अर्की सामाजिक सञ्जाल प्रयोगकर्ता ज्वाला सङ्ग्रौला प्रहरीले एक युवालाई पिट्दै गरेको भिडियो सार्वजनिक गर्दै लेख्छिन्, आशिका तामाङले प्रहरीलाई नराम्रो बोल्यो भनेर अभद्र व्यवहारको मुद्दा चलाएर थुनेका छन्। यता प्रहरी खुलेआम वर्दीको आडमा गुण्डाराज चलाउँदैछ। यो भिडियोमाथि अनुसन्धान गरी तत्काल अभियुक्तलाई कारबाही गरियोस्। तिम्रो खुट्टामा सरकारले लगाइदिएको बुट जनता भकुर्ने लाइसेन्स होइन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै प्रहरीको कार्यशैलीको विरोध गरेकी छन्। सामान्य दुर्व्यवहारको कसुरमा 5 दिनदेखि आशिका तामाङलाई हिरासतमा राखेको विषयमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
म तिर्दिनँ। किन तिर्ने?
किन बोल्नुहुन्छ त्यत्तिकै?
किन तिर्ने? किन जाने?
किन बोल्नुहुन्छ?
तिम्रो बिर्ता हो यो?
बिर्ता होइन दिदी।
तिम्रो बाउको घर हो यो?
बिर्ता। ए तपाईँले के
म उभिन नपाउने मेरो देशमा बाउको किन? बनाऊ बनाऊ ल बनाऊ भिडियो।
ल बोल्नु।
बनाऊ भिडियो।
बोल्नु बोल्नु बोल्नु।
बनाऊ भिडियो। बना। सोध्न क्वेसन भाइ, म किन यत्तिकै बनाउने?
तेरो घरको बिर्ता हो, तेरो बाउको बोल्नु।
अनि तिम्रो घरको बिर्ता हो त मलाई उभिन नदिने? सेम रे।
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ।
शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले।
अब के अब हजुर
कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
नागरिक उद्योग प्राधिकरणले उठाएको
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा। हिँड हिँड, जाउँ जाउँ जाउँ। त्यो किन चाहिने भाइ?
टाइम कार्ड छ।
के को टाइम कार्ड?
हजुर।
कस्तो टाइम कार्ड? एक घन्टाको कति हो?
मिनिमम 40 मिनट।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेर्नु।
बोर्डको कुरा होइन, कसले उठाउने यो पैसा?
त्यसो त हामीले उठाउने।
किन उठाउने? के को लागि उठाउने?
बोर्डमा पुर्याउनलाई।
कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले? ह भाइ, पैसा किन उठाउनु त तिमीले?
बाइक पार गरेर आउनुहोस् न।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राख्यो पैसा उठाउनलाई? हँ, कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल
हँ?
को भन्नु?
किन उसको मोबाइल किन?